बालेनजी निरङ्कुशता खोजेको होइन। विद्यार्थी संगठन खारेज गर्न पाइँदैन। हेर्नु, संगठनै हटाउने, ट्रेड युनियनै हटाउने, ट्रेड युनियन हटाउनलाई संविधान संशोधन नभइकन हटाउँछु भनेर एकजना प्रधानमन्त्रीको मुखले बोल्ने होइन। संविधान जस्ताको तस्तै छ, प्रधानमन्त्री प्याच प्याच बोलिदिँदाखेरि त अनि प्रधानमन्त्रीलाई कसले त्यो बोल्न सिकाउँछ? संविधानलाई भन्दा माथि त प्रधानमन्त्री त होइन।
कोही सरकार आइसक्यो त्यो पाटोमा, अगाडि बढिसक्यो।
एबी सङ्घ होइन, नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको भातृ संस्था, त्यसलाई डिजल्भ गर्न पाइन्छ? र सोबियु भनेको विद्यार्थीहरूको हक अधिकारको लागि बनिएको संस्था, सो संवैधानिक रूपले संविधानमा व्यवस्था भएको चिज छ। विधिको शासन खोजेको हो कि
तर भनिसक्यो सरकारले दलीय चाहिने विद्या संगठन खारेज हुन्छन्।
होइन?
अब
सरकारले बोल्दा साथ हुँदैन क्या, संविधान त संशोधन हुनु पर्यो नि।
छलफल बस चलिसक्यो, सुरु भइसक्यो संसदीय समितिहरूमा, तपाईँहरू अब के गर्नुहुन्छ?
होइन होइन, छलफल कसैले गर्ला, छलफल होला, कसैलाई मन लाग्ला, होइन, ठिक छ।
जनताले साथ दिइसके, ठिक छ यो निर्णय बालेन शाहको,
अब त्यो त जनताले साथ, जनताको सार्वभौम सत्ता सम्पन्न नागरिक अब आजबाट सार्वभौम सत्ता गएनन् भनेर संविधानमा राख्यो भने पनि ताली नै बजायो भने बजायो। म चाहिँ निरङ्कुशताको विरुद्धमा लडेको हो। भोलि पनि मुलुक निरङ्कुश बाटोतिर जान खोज्यो भने प्रजातन्त्रवादीको हैसियतले फेरि पनि तयार छु त्यसलाई समाप्त गर्ने।
ठिक छ। तपाईँ त प्रजातान्त्रिक,
अब जब बोली बन्द हुन्छ नि, निरङ्कुश बाटो गइगयो नि देश, बोल्न त पाउनु पर्यो नि।
यो कदम बालेनको ठिक छैन त्यसो भए,
होइन, यो विद्यार्थी संगठन हटाउने कुरोमा चाहिँ मेरो सहमत छैन।
बालेनको कदम ठिक छैन भन्नु त्यसो भए यो।
बालेनको यो विषय ठिक छ।